हेलो एभ्रिवान, नमस्कार। Welcome back to my YouTube channel अनि गुड मर्निङ। आज चाहिँ म बिहानै उठेको छु अनि बिहानैदेखि भ्लग स्टार्ट गरिरहेको छु, किनभने म आज बिहानदेखि बेलुकासम्म के के गर्छु भनेर हजुरहरूलाई देखाउने छु। अनि अब म चाहिँ उठिसकेँ, अब के के गर्छु हेर्दै गर्नुहोला। दाँत माझ्नु पर्यो। मुख धोइसकेँ, अब तातो पानी खानु पर्यो अनि नुहाउनु पर्ला एकछिनमा तातो पानी। हेलो, सानो बेबी पनि उठिसकिन्, गन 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 गरिरहेछिन्। ठुलो बेबी उता छिन्, खाऊ भनेको खाइदिनिन्। सानो यता हेर।
उता हेर्छु त मामु, मामु हेर्छु ल।
तिमी जाने हो? जाने हो तिमी? बाई बाई थाना।
बाई गरे आउनु।
हेलो एभ्रिवान, अहिले चाहिँ अब म बेडहरू मिलाउँछु। ठुली छोरीलाई स्कुल पठाइसकेँ, आएर नानीलाई जाउलो पनि खिलाइदिइसकेँ। अब म यहाँ सरसफाइ गर्छु।
सारू लगाइसकेँ, लुगा सुगा मिलाइसकेँ। अब खाना बनाउने तयारी, खाना बनाउनु पर्यो। दाल पकाउनु पर्यो। बिहान खाने चाहिँ म एक्लै हुन्छु, तर आज चाहिँ भान्जा आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ तामा हो, काँचो तामा भनौँ न, काटेर फ्रिजमा राखेको थियो, पुरै आइस भएको रहेछ, यस्तो जमेछ पुरै। तामा बनाउनु पर्यो यसलाई, यसको तरकारी मिठो हुन्छ। हजुरहरूले पनि खानुभएको छ कि छैन? एकछिन यसलाई चाहिँ पानीले भिजाउनु पर्यो, अनि त्यसपछि यसलाई बोइल गर्नु पर्यो, अनि त्यसपछि फ्राई गरेर पकाएपछि मिठो हुन्छ। बिहान नुहाइधुवाइ पनि गरेँ, अनि सरसफाइ गरेर दाल पाकिरहेछ। म चाहिँ मोइस्चराइजर सनस्क्रिन लाउनु पर्यो, केही पनि लगाएको छैन, नत्र मेरो फेस ड्राई हुन्छ कि, त्यही भएर लाउनु पर्यो। यता छन् छोरी, छोरीको कपाल कोरिदिन्छु। बेबी फुलतुरी मैया, तिमीलाई बाबाले लग्नु भएन हो, यो बाबाले बाइकमा चढाएर लग्नु भएन हो। तिमी रोएको है कति, बाबाले नलगेर दिदीले नलगेर रोएको है खाना। अब कपाल बार्दा बार्दा यस्तो गरिरह, एक ठाउँ थुपुक्क लागेर बस्दैन, चकचक गरे गरे दिनभरि उसैले गरेको चकचक, फालेको सामान मिलाउँदै दिन जान्छ मेरो चाहिँ, है साना, है बेबी। अब नानीको गनगन सुरु भयो, नानीको गनगन सुरु भयो। नानीलाई के निनी लायो, निनी त आएको छैन होला अहिले नै, हँ? यता चाहिँ काठमाडौँतिर चाहिँ दिनदिनै पानी परिरहेको छ, त्यसैले चिसो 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 चरा नानीलाई यो चोलीहरू सबै राखिसकेको थियो, यो लुगाहरू त्यही पनि निकालेर लगाइदिनु पर्नेछ। म यहाँ घर जान लाग्यो खाजासाजा खाएर। उता नानी पनि आइसक्यो, अघि सानो नानीलाई चाहिँ भान्जा लगिसक्नुभयो। अब हेरौँ के के गर्छौँ। खै कोसेली हेर,
के गरेर रहेछ त्यो चाहिँ उसले यो चाहिँ दिदु दसैँ आएको हो, अँ दिइसकेँ। यो चाहिँ उस्तो आप दिदीले पठाएको।
खै यता हेलो भन्नु त, कति राम्रो आएको।
हेलो, यो चाहिँ डल्ली दिदीले पठाएको लसुन।
ए अब खाँदा खाँदा हैरान हुने, यति धेरै आप, ओ my God.
यी खानु यो पनि हो, यो पनि यो कटहर
खै खाएँ यति धेरै आप।
सुडामा पनि छ त, छ र त कति धेरै आँप।
खाना खाने हो?
चक्लेट ल्याइदिएछ हजुरले दिदी, मक्क पराइदियो सक्दैन। देखाउ त यहाँ, ड्याडीलाई देखाउ रे तिम्रो चक्लेट यहाँ रे।
यहाँनिर राखेर देखाउनु।
यता
अझ मेरो पो चोर्न आउँदैछ।
खस्ला है, अझ खस्ला। अब त यहाँ आँप खाएर पेट भरेर जस्तो
खाएर पेट भर्नु। कति आँप खाएको?
कसले अघिदेखि खाएकै खाइराख्नु भएको छ?
ल देखाउ रे।
ए 5 किलो आँप खाइसक्नु उता देखाइदिनु त।
ल राख यहाँ,
5 किलो होइन, 15 किलो जति भइसक्यो होला।
ल यहाँ राख, यहाँ त दिदीले यहाँ राख।
15 किलो आँप खानु पऱ्यो।
अघिदेखि ननस्टप खाइरहनु भयो।
दिन्छ नि।
ल देखाउ त, अझै दादा ल्याइदिएको चक्लेट अरू पनि देखाउ।
यो पनि मिठो छ।
दाजु छेड्नुहुन्छ हो।
दबाई थोरै नि, बिस्कुट हो त, बिस्कुट जस्तो।
छोराले फेरि के भन्छ, तपाईँ त छेर्नुहुन्छ भनेर मलाई।
15 किलो आँप खाएर के
ल छोड, ल यसको भागमा यति परेको रे। अँ यसको भागमा चक्लेट पऱ्यो कि
हजुर नि देखाइदिनु।
यही चक्लेट ल्यान्छ भनेर। ए अझ दादा कहिले आउनुहुन्छ अरे मामु? हिजो के हिजो बस्न पिँढीले खाना मात्रै त्यही दुबईमा त्यही त। त्यस्तोमा के जानु भने त्यसको त्यहाँनिरको त्यो माथिको छिमेकी पनि आएको रहेछ, उतैतिर कता बसेको रहेछ आफन्तकोमा। त्यसले पनि दिक्क परेछ, त्यो पनि लाटो माटो जस्तो छ भन्दै थियो।
आँप खाँदा खाँदा पेट फुटिसक्यो। कति धेरै लिनुभएको भान्जा? आज भात खाइनँ आँप खाएर। 2 बोरा लिनुभएको छ आँप। नानी के हो देऊ न। सबैजना खाएर अगाएर सुतिसके, मेरो चाहिँ लास्ट छ।
म सुतेन, म उठिरहेको छु।
हजुर खाने हो चाहिँ
नानी मैले पहिले खाइसकेँ एक केजी जति।
भान्जा अस्ति न चाउचाउ च्यालेन्ज गरेर के भयो अरे?
ठिक भयो।
ओ my God, पानी परेर हेर्नु त साथीहरू, सब बादल कति लागिरहेछ, पानी परेर हैरान भइरहेछ। म चाहिँ यता छु। आजभोलि पानी परेर चिसो चिसो भइरहेछ। अहिले चाहिँ म यहाँ मैया घर आएको छु। अघि नै हामी आउँदाखेरि चाहिँ पानी परेको थिएन। अब जाने चाहिँ कसरी, छाता साता केही पनि लिएको छैन। अब एकछिन चाहिँ यहीँ बस्नु पर्ला। अनि अहिले कति बज्यो? लगभग अहिले 5:30 भइरहेछ। अनि एकछिनमा घर जानु पर्यो। यो पानी त अहिले थाकिने जस्तो पानी चाहिँ छैन। अब कतिखेर थाकिन्छ हेरौँ।
मामा आउँदै हुनुहुन्छ कि
यी यो आँपहरू चाहिँ कोसेली यति धेरै आँप ल्याउनु भएको छ भान्जाले। यो चाहिँ दिदीले पठाइदिनु भएको उता महेन्द्रनगरदेखि। दिदीलाई धेरै धेरै धन्यवाद। अनि आधा चाहिँ दिदीले पठाइदिनु भएको, अनि आधा चाहिँ छिमेकी घरदेखि किनेर लिएको। 50 रुपियाँ किलो रे। हाम्रो यता चाहिँ 120 रुपियाँ किलो छ। तपाईँहरूकोतिर कति छ भन्नु होला। अनि यो कटहर पनि हेर्नु न कति ठुलो छ, ओहो 10 केजी छ होला। यसको आधा चाहिँ उता किचनमा छ, यो चाहिँ यति छ। अनि यो आँप लिने मान्छे चाहिँ भान्जा हो।
यहाँ छन् भान्जा चाहिँ।
पाकेपछि खाने।
भान्जा चाहिँ त्यहाँदेखि हाँसिराख्नु भएको छ, किनभने मैले भ्लगिङ गर्न सुरु गरिसकेपछि भान्जाले आज मलाई फर्स्ट टाइम देख्नुभएको, त्यही भएर भान्जा हाँसिराख्नु भएको छ। भान्जालाई चाहिँ देखिराख्नुहुन्छ होला, म अब लिइराख्छु एउटा दुइटा भिडियोमा भान्जा, किनकि हाम्रै घरमा बस्नुहुने हो। लगभग कति बस्नुहुन्छ होला। अनि यो दिदीले यो आँप कटहरहरू पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिदी। यहाँदेखि दिदी यो भिडियो हेर्नु होला है। अनि म यहाँ एक दुई शब्द भनिदिनु त, हेलो भनिदिनु।
मलाई पनि आँप एकदम मनपर्छ, अब त्यही भएर दिदीले पठाइदिएको गाउँबाट। अनि यो कटहर पनि पाकेपछि खाने, तरकारी खाना त गुलियो हुन्छ होला, पाकेपछि खाने।
बजारै गएको
अनि फेरि अघि न आँप खाँदा खाँदा पेट पनि यत्रो ठुलो भइसक्यो। सायद आज उनी खानै खानु पर्दैन होला सबैले, होइन?
भान्जा छैन तल टेबल ल्याऊ।
कति खानु होला भन्नु त क्यामराम्यान?
मैले धेरै खाएको छैन, दुई तिनवटा मात्र।
त्यसमा के
ए
8-10 पिस
बच्ने पैसै बच्ने जाने।
ल खानु न त, यत्रो
अब एकछिनमा खाने।
तँलाई पनि मोबाइल ल्याइदिएको तिमीलाई।
यो लगभग अब एक हप्तासम्म अझै पुग्छ होला लगभग।
एक हप्ता पुग्छ, त्यसपछि यो वर्षको लागि सकिन्छ।
अलिअलि काँचो काँचो पनि छ, यो चाहिँ एक दुई दिन राख्नुपर्छ।
तिमी हनी दाइ कुन मेम्बरबाट गयो?
पाकेको चाहिँ आज खानलाई हुन्छ। यहाँ चाहिँ मान्छेहरू धेरै छ, मेक्सु सर देखाइदिनु त, किनकि
तपाईँलाई नम्बर दिए लगाउनु
होइन, उता आएर भन्थ्यो
आउनुहुन्छ।
त्यस्तोमा को जान्छ?
भान्जा होइन, तिम्रो मोबाइल ल्याएर टेबल के अरे।
के?
यो चाहिँ हाम्रो नयाँ ऱ्याक आयो, चप्पल राख्ने ऱ्याक। ल्याउनु ल्याउनु ल्याउनु। अब त्यहाँनिर किन गयो होला नानी? यस्तो छ ऱ्याक चाहिँ,
अरे ताली बजाएर ठिकै छ त, यस्तै त बनाउने हो त।
यस्तो छ ऱ्याक चाहिँ,
ठिकै छ, चारवटा ढोका।
ट्याक्क पारेर।
पाकेको छ त,
धेरै पाकेको छैन, एक दुई दिन राखेको भयो।
पाकेको छ।
भित्र
चप्पल राख्न चाहिँ राम्रो भयो। यो चाहिँ अहिले यति भयो, अब बाँकी अरू पछि राखौँला, बाहिर छ।
एक दिन यस्तै पानी परिहाल्छ।
बेलुकाको खाना।
हेलो, म फेरि पनि उपस्थित भइसकेँ। अहिले चाहिँ रातिको 10 बजिरहेको छ। अब हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि आधा मान्छे सुतिसक्यो, आधा मान्छे सुतेकै छैनन्। अब सुत्ने, अब सुताउँछु अनि भिडियो इन्ड गर्छु अनि त्यसपछि सुताउँछु। अनि आजको दिन चाहिँ दिनभरि के के गरेँ भनेर भिडियोमा क्याप्चर गर्न खोजेको, बट अब दिनभरि के के गरेँ त्यो त अब 10-15 मिनटको भिडियोमा क्याप्चर गर्न सकिँदैन। सो थोरै थोरै गरेको छु। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भिडियो चाहिँ यति नै। अहिलेलाई भने बाई बाई अनि गुड नाइट भन्न चाहन्छु।